5 लाख फाइन नतिर्नको लागि राष्ट्रिय जनगणनाको फर्म भर्नुहोस्। नमस्ते, मेरो नाम के हो, म नेपाली बोल्ने जापानिज हो। जापानमा बस्नुहुने सबैजनाको घरमा अस्तितिर यो चिठी आएको होला। यो चिठी चाहिँ जापानमा बस्नुहुने सबैजनाको राष्ट्रिय जनगणनाको लागि पठाएको हो। यसलाई जापानिजमा कोकुसेई चोसा भनिन्छ। जापानमा प्रत्येक 5 वर्षमा एकचोटि जनगणना गरिन्छ। यो जनगणनामा झुटो विवरण भयो अथवा यो फर्म भरेन भने 5 लाखसम्म फाइन तिर्न पर्ने हुन सक्छ। राष्ट्रिय जनगणना भएकोले जापानमा बस्नुहुने विदेशीहरूले पनि अनिवार्य रूपमा भर्नुपर्छ। राष्ट्रिय जनगणनामा आफ्नो विवरण भर्न 3 तरिकाले सकिन्छ। आज चाहिँ म यो 3 फरक तरिका हजुरहरूलाई भन्छु। पहिलो नम्बरमा चाहिँ हजुरहरूले अनलाइन भर्न सक्नुहुन्छ। क्युआर कोड स्क्यान गरेर अनलाइन फर्म भर्नुहोस्। अनलाइन चाहिँ सेप्टेम्बर 20 तारिकदेखि अक्टोबर 8 तारिकसम्म भर्न सकिन्छ। दोस्रो नम्बरमा चाहिँ हजुरहरूले त्यो चिठीमा आएको फर्म भरेर पोस्टबाट पठाउन सक्नुहुन्छ। पोस्ट चाहिँ अक्टोबर 1 तारिकदेखि 8 तारिकसम्म गर्नुहोला। तेस्रोमा चाहिँ तपाईँले अनलाइन अथवा पोस्ट गर्नु भएन भने तपाईँको घरमा नै नगरपालिकाबाट मान्छे आउँछन्। त्यति बेला चाहिँ त्यो चिठीमा भएको विवरण फर्म भरेर मान्छेलाई दिनुपर्छ। यो जनगणनाको अन्तिम दिन चाहिँ अक्टोबर 8 तारिक हो। यो दिनसम्म अनिवार्य रूपमा भर्नुपर्छ। जनगणना भनेर स्क्याम पनि भइराखेको छ। हजुरको विवरण पनि चोरी हुन सक्छ। जनगणनाबाट यो फर्म भर्नुहोस् भनेर इमेल आउन सक्छ। यदि आयो भने स्क्याम हो भनेर त्यो इमेलमा भएको लिङ्क नखोल्नुहोस्। नगरपालिकाबाट तपाईँको विवरण लिन आएको भनेर नि झुटो मान्छे आउन सक्छ। नगरपालिकाको मान्छे आउँदा घाँटीमा जनगणनाको आइडी कार्ड हुन्छ र तपाईँको फर्म लिनलाई निलो झोला हातमा बोकेर आउँछन्। सबैजनाले अनिवार्य रूपमा आफ्नो साँचो विवरण भर्नुहोला। इन्टरनेट र पोस्टबाट फर्म भर्नको लागि युट्युबको फुल भिडियो हेरिदिनु होला। यस्तै जापानको इन्फर्मेसनको लागि फलो, लाइक, कमेन्ट गरिदिनुहोस्। धन्यवाद, नमस्ते।